नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, आजको भिडियोको शीर्षक रहेको छ सङ्गीतकार अम्बर गुरुङको जीवनी कक्षा 6 बाट सम्पूर्ण अभ्यासहरू गरिएको छ। ल त ढिला नगरी सुरु गरौँ है त। हेर्नुहोस् त, प्रश्न नम्बर 1 मा भनिएको छ तलका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। यतापट्टि देब्रेपट्टि हेर्न सक्नुहुन्छ निलो अक्षरले शब्द दिएको छ भने यतापट्टि दाहिनेपट्टि चाहिँ हरियो अक्षरले त्यसको अर्थ दिइएको छ। अब हेर्नुहोस् त, यहाँ निलो अक्षरले लेखिएपट्टि हेर्दाखेरि आकर्षित भन्ने शब्द छ, प्रतिभा, प्रवास, शताब्दी, कर्णप्रिय, अभिनन्दन भन्ने शब्द छ भने अब यसको अर्थ के हो? आकर्षित भनेको के होला त? हेर्नुहोस् त, आकर्षित भनेको स्थापना गर्ने काम, तानिएको, श्रुति मधुर, विदेश, 100 वर्षको समय वा अवधि, सत्कार, आफूभन्दा के अरे आफूमा भएको क्षमता भन्दाखेरि आकर्षित भनेको यो तानिएको हो। आकर्षित भनेको चाहिँ एकदम ऊप्रति तानिनु हो, कुनै वस्तुप्रति लोभिनु भन्ने हुन्छ, हो किन? प्रतिभा भनेको के होला हेर्नुहोस् त, प्रतिभा भनेको नि स्थापना गर्ने काम, सहयोग, सत्कार, आफूमा भएको क्षमता, प्रतिभा भनेको आफूमा भएको क्षमता हुन्छ, हो किन? प्रवास भनेको चाहिँ के होला त भन्दाखेरि नि हेर्नुहोस् त, यहाँ विदेश, प्रवास भनेको विदेश। शताब्दी भनेको हेर्नुहोस् त 100 वर्षको अवधि भनेर भन्छ, 100 वर्षको समय वा अवधिलाई शताब्दी भन्छ। कर्णप्रिय भनेको चाहिँ श्रुति मधुर, एकदम सुनिरहँ जस्तो भनेको। अनि अभिनन्दन भनेको चाहिँ के त भन्दाखेरि नि सत्कार, यसको सिधा रहेछ हेर्नुहोस् त, अभिनन्दन भनेको सत्कार हुन्छ भाइ बहिनीहरू। ल त हामी अर्को नम्बरमा लागिहालौँ है त। यहाँ हेर्नुहोस् त, 2 नम्बरमा भनिएको छ पढ्नुहोस् र समावेशक तथा समावेशीय शब्द बीचको अन्तर पत्ता लगाउनुहोस् भनेको छ। अब यो पढ्नु पर्यो अनि समावेशक तथा समावेशीय भनेको के हो त त्यो पत्ता लगाउनु पर्यो है त। जस्तै यहाँ समावेशक भित्र हेर्नुहोस् त, यहाँ जनावर अनि फलफुल भनिएको छ। अब समावेशक भनेको के हो त भन्दाखेरि यहाँ हेर्नुहोस् त, जुन शब्दभित्र अन्य शब्दहरू समावेश हुन्छन् त्यस्ता शब्दलाई समावेशक शब्द भनिन्छ। जस्तै भनेको छ नि जनावर, फलफुल भित्र चाहिँ धेरै फलफुल नाम गरेका फलफुलहरू पर्दछन्। अनि जनावर भन्ने बित्तिकै धेरै नाम गरेका जनावरहरू जनावरभित्र पर्दछन्, त्यस कारणले गर्दा यसलाई हामी समावेशक शब्द भनेर भन्छौँ। जस्तै हेर्नुहोस् त, जनावर भन्ने बित्तिकै के के पर्छ? बाघ पनि जनावर हो किन, भालु पनि जनावर, गाई पनि जनावर, बाख्रो पनि जनावर, घोडो पनि जनावर, खरायो पनि जनावर आदि। अर्थात् यस्ता नाम गरेका जनावरहरू नि जनावरभित्र पर्ने भएको भएर यो जनावर भन्ने शब्द चाहिँ समावेशक शब्द हुन्छ। किनभने समावेशक शब्द भनेको अन्य धेरै शब्दहरू त्यसभित्र समावेश हुन सक्छ भनेको। जस्तै फलफुल भन्ने बित्तिकै संसारमा जति पनि नाम गरेका फलफुलहरू छन् नि ती सबै फलफुल अन्तर्गत पर्दछ। यसलाई हामी अर्को शब्दले के भने बुझ्छौँ भन्दाखेरि नि जनावर भन्ने बित्तिकै जातिवाचक शब्द भन्ने बुझ्नुपर्छ, फलफुल भन्यो भने जातिवाचक शब्द भन्ने बुझ्नुपर्छ है। अर्थात् समावेशक भनेको चाहिँ यसले विशेष गरेर चाहिँ जातिलाई इङ्गित गर्ने गर्दछ भने समावेशीय भित्र चाहिँ व्यक्तिवाचक नामहरू पर्छ भन्ने भनेर सम्झिँदा पनि हुन्छ है। जस्तै फलफुल भन्यो भने आँप, अम्बा, स्याउ, सुन्तला, अङ्गुर, मेवा आदि जति पनि नाम गरेका फलफुल छन् ती सबै चाहिँ फलफुल अन्तर्गत परे। अर्थात् फलफुल भन्यो भने समावेशक, फलफुलका नामहरू तोकियो भने समावेशीय हुन्छ भन्ने सम्झिनु पर्यो है त। जस्तै हेर्नुहोस् त, समावेशीय अन्तर्गत समावेशक शब्दभित्र समावेश हुने शब्दलाई समावेश्य अर्थात् समावेशीय शब्द भनिन्छ। जस्तै बाघ, भालु, गाई, स्याउ, आँप, सुन्तला आदि भनेर भनिएको छ है त भाइ बहिनीहरू। अब बुझ्नुभयो होला, स्पष्ट हुनुभयो होला है। समावेशक भनेको जातिवाचक नाम, समावेशीय भनेको व्यक्तिवाचक नाम भन्ने र सम्झिनु पर्छ है त। ल अब अर्को नम्बरमा लागौँ। 3 नम्बरमा भनिएको छ हेर्नुहोस् त, तलका समावेशक शब्दसँग सम्बन्धित चारवटा समावेशीय शब्दहरू लेख्नुहोस् भनेको छ।
जस्तै यहाँ माथि दिएको छ भने त किताबको बनाउनु पर्यो, फुल, चरा, लुगा, गहना, भाँडा बर्तन अथवा नदी र अन्न, यी समावेशक शब्दहरूका समावेशीय शब्दहरू चार चारवटा लेख भनेर भनेको। जस्तै किताब भन्यो भने संसारमा जति पनि नाम गरेका किताब छन् ती सबै किताबहरू परे भाइ बहिनीहरू। जस्तै नेपाली किताब, गणित किताब, सामाजिक किताब, विज्ञान किताब हो, अन्य स्वास्थ्य किताब हो, अन्य अन्य नाम गरेका किताबहरू पनि परे है। हाम्रो चार चारवटा भनेको छ, त्यही भएर चार चारवटा हेर्छौँ। फुल भनेको छ, फुलभित्र हेर्नुहोस् त सयपत्री, गोदावरी, मखमली, गुलाब आदि है। अनि चराभित्र डाँफे, काग, चिल, परेवा हैन आदि। अनि लुगाभित्र लुगा समावेशक शब्दभित्र के पर्यो? लुगा भनेको दौरा हो, सुरुवाल भनेको लुगा हो, टोपी भनेको नि लुगा हो, चोलो भनेको पनि लुगा हो, फरिया भनेको पनि लुगा हो, हो कि न? अब गहनाभित्र हेर्नुहोस् त, मुन्द्रा भनेको नि गहना, टप भनेको नि गहना, नौगेडी, हार, यी सबै गहनाभित्र परे, हो कि न? भाँडा, बर्तन, थाल, चम्चा, करुवा, गिलास पर्यो। जस्तै भाँडा बर्तन भनेको छ नि, भाँडा र बर्तनसँगै एकै ठाउँमा जोडिनु पर्थ्यो, यहाँ यतातिर आएछ है। भाँडा बर्तनभित्र यिनीहरू परे भन्ने बुझ्नुपर्छ है त। जस्तै नदीभित्र बागमती नदी, कोशी नदी, कर्णाली नदी, नारायणी नदी हो, गण्डकी नदी, कति नदीहरू छन् नि, ती नदीहरू नदीभित्र पर्यो। अब अन्नभित्र चाहिँ धान भन्यो भने अन्न हो, मकै भन्यो भने अन्न, कोदो, जौ, फापर भन्यो भने अन्नभित्र पर्यो। यसरी हामीले समावेशक शब्दभित्र यी पर्छन् भनेर लेख्नुपर्छ है त। अब हामी अर्को नम्बरमा लागौँ है त। 4 नम्बरमा भनिएको छ तलका समावेश्य शब्दहरूसँग सम्बन्धित समावेशक शब्दहरू लेख्नुहोस् भनेको छ। अब ठ्याक्कै अघिको उल्टो। अब यहाँ चाहिँ समावेश्य अथवा समावेशक नभएर समावेशीय शब्दहरू दिएको छ त। आलु भने समावेशीय, काउली, लौका भने के हो त भन्दाखेरि अब चाहिँ तिनीहरू त्यसलाई तरकारी भनिन्छ। यसरी समावेशक शब्द खोज्नु पर्यो है। गण्डकी, कर्णाली, कोशी भने के त भन्दाखेरि त्यसलाई हामी नदी भनिन्छ। सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण के हो त भन्दा त्यसलाई हामी हिमाल भनेर भन्छौँ। जीप, बस, ट्रक भने के हो त भन्दाखेरि त्यसलाई हामी सवारी साधन भनेर भन्छौँ भनेर यसरी समावेशक शब्दहरू खोज्नुपर्छ है। यो सवारी साधनभित्र जीप, बस, ट्रकहरू पर्दछन् भनेर बुझाउन खोजेको। ल त हामी अर्को नम्बरमा लागौँ। अब हामी बोध र अभिव्यक्ति खण्डमा लागौँ। हेर्नुहोस् है त। बोध र अभिव्यक्ति खण्डमा भनिएको छ अम्बर गुरुङसँग सम्बन्धित तलका विषयहरूलाई घटनाक्रमका आधारमा 1, 2, 3 का क्रममा लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। अब हामीलाई यहाँ चाहिँ तलमाथि पारेर दिएको छ। अब हामीले सबभन्दा सुरुमा यसको क्रम मिलाउनु पर्छ र एक्जाममा आइहाल्यो भने पनि 1, 2, 3 को क्रममा हामी लेख्नुपर्छ भने यो कक्षा कार्य र गृह कार्य दिँदा पनि हामीले त्यसलाई 1, 2, 3 को क्रममा लेख्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, सबैभन्दा सुरुमा अम्बर गुरुङको जन्म दार्जिलिङको मिलिङ चिया कमानमा हुनु भनेको छ। यो चाहिँ 1 नम्बरमै छ, सबभन्दा सुरुमा यो जन्म भएको भनेर देखाइएको छ हो। त्यसपछि यो 2 नम्बरको छ नि, 2 नम्बर कहाँनिर छ भन्दाखेरि यहाँनिर तल छ हेर्नुहोस् है। दार्जिलिङकै टर्नबुल विद्यालयमा प्रारम्भिक शिक्षा पुरा गर्नु भनेर 2 नम्बरमा यो छ। त्यसपछि 3 नम्बरमा चाहिँ यहाँ माथि चाहिँ म अम्बर हुँ र सम्हालेर राख गीतहरू गाउनु। अनि 3 नम्बरपछि 4 नम्बर सबभन्दा तलको 4 नम्बरको रहेछ हेर्नुहोस् त है। अमरसिंह गिरीद्वारा रचित 9 लाख तारा उदाए गीत कलकत्तामा रेकर्ड गराउनु, यो चाहिँ चारौँ क्रममा पर्यो। पाँचौँ क्रममा के छ त भन्दाखेरि यहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा काम गर्न थाल्नु भनेको छ भने छैटौँ क्रममा कहाँ छ त यहाँ माथि हेर्नुहोस् त है। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गानमा सङ्गीत भर्नु भन्ने छ भने सातौँ क्रममा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका सङ्गीत प्रमुखका रूपमा काम गर्दा गर्दै अवकाश लिनु भनेर चाहिँ यसरी हामीले क्रम मिलाउनु पर्ने हुन्छ। ल त हामी अर्को नम्बरमा लागौँ है त।
4 नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू, पाठका आधारमा मौखिक उत्तर दिनुहोस् भनेको छ। अब मौखिक उत्तर भनेको चाहिँ मुखैले जवाफ दिने उत्तरहरू भए। अब म प्रश्न पढ्छु, त्यसपछि त्यसको एन्सर के हुन सक्छ हेरौँ है त। अमर गुरुङको जन्म कहाँ भएको हो भनेर प्रश्न सोधिएको छ भने अमर गुरुङको जन्म भारतको दार्जिलिङ स्थित मिलिङ चिया कमानमा भएको हो भनेर भन्नुपर्छ है। ख नम्बर, अमर गुरुङको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भएको हो भन्दाखेरि अमर गुरुङको साङ्गीतिक यात्रा विक्रम सम्वत 2016, हेर्नुहोस् त 2016 सालदेखि सुरु भएको हो भनेर भन्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? अनि अर्को हेर्नुहोस् त, ग नम्बरमा 9 लाख तारा उदाए बोलको गीत कहाँ रेकर्ड गरिएका थिए भनेपछि गराएका थिए भन्न खोजेको है। 9 लाख तारा उदाए बोलको गीत भारतको कलकत्तामा रेकर्ड गराएका थिए भनेर यसको एन्सर आयो। घ नम्बर, अम्ब भएछ, अम्बर है, यहाँ र छुटेछ। अम्बर गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा कहिलेदेखि काम गर्न थाले भन्दाखेरि अमर गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा विक्रम सम्वत 2026 सालदेखि काम गर्न थाले भनेर यसको एन्सर दिनुपर्ने हुन्छ। ङ नम्बर, राष्ट्रकवि माधव प्रसाद घिमिरेको कुन कृतिमा अमर गुरुङको साङ्गीतिक जादु प्रस्तुत गरिएको छ भनेको छ है। अब हेर्नुहोस् त एन्सर, राष्ट्रकवि माधव प्रसाद घिमिरेको नाटक मालती मङ्गले कृतिमा अमर गुरुङको साङ्गीतिक जादु प्रस्तुत भएको छ भनेर यसरी एन्सर दिनुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। बुझिरहनु भएको छ नि भाइ बहिनीहरू? ल त हामी अब अर्को नम्बरमा लागौँ है। 5 नम्बरमा जाउँ है त। 5 नम्बरमा भनिएको छ हेर्नुहोस् त, पाठका आधारमा छोटो उत्तर दिनुहोस् भनेको छ भाइ बहिनीहरू। अब हामीले पाठलाई आधार बनाएर चाहिँ छोटो उत्तर दिनुपर्ने हुन्छ। त्यहाँ भनिएको छ हेर्नुहोस् त, अम्बर गुरुङको बाल्यकाल कसरी बित्यो भनेको छ भाइ बहिनीहरू। अब हामीले एन्सर दिनुपर्ने हुन्छ, अम्बर गुरुङको बाल्यकाल सामान्य रूपमा नै बितेको थियो भन्नु पर्यो। ख नम्बर, अम्बर गुरुङले कुन कुन सङ्घ संस्थामा आबद्ध भएर कार्य गरे भन्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठान, भानुभक्त विद्यालय, आफ्नै सङ्गीत प्रतिष्ठानमा आफ्नै सङ्गीत प्रतिष्ठान सङ्घ संस्थामा आबद्ध भएर कार्य गरे भनेर भन्नुपर्छ है। अनि ग, अम्बर गुरुङले कुन कुन गीतमा सङ्गीत भरेका थिए भन्दाखेरि सयौं थुङ्का, फुलका हामी एउटै माला नेपाली, म अमर हुँ, सम्हालेर राख, 9 लाख तारा उदाए जस्ता गीतमा सङ्गीत भरेका थिए भनेर भन्नुपर्छ। बुझ्नुभयो नि? ल त हामी अर्को नम्बरमा लागौँ है। ख नम्बरमा भनिएको छ, अम्बर गुरुङले प्राप्त गरेका मान सम्मान र उपाधिहरू के के हुन् भनेको छ। मान सम्मानहरू के के पाए त उनले भन्दाखेरि प्रबल गोर्खा दक्षिण बाहु चौथो, इन्द्र राज्यलक्ष्मी, जगदम्बा श्री पुरस्कार, छिन्नलता गीत पुरस्कार, उत्तम शान्ति पुरस्कार, भूपाल मानसिंह पुरस्कार जस्ता मान सम्मान र उपाधिहरू प्राप्त गरेका हुन् भनेर भन्नुपर्छ है। ङ नम्बर हेर्नुहोस् त, अम्बर गुरुङको जीवनीबाट के शिक्षा पाइन्छ, हामीले के सिक्न सक्छौँ त उनको जीवनी पढेर भन्दाखेरि अम्बर गुरुङको जीवनीबाट के प्रेरणा लिन सकिन्छ भने हामीले जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। आफ्नो इच्छा रुचि जेमा छ त्यसलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। काम गर्ने क्रममा धेरै अप्ठ्याराहरू आइपर्छन्, त्यस्ता अप्ठ्याराहरूलाई पार गर्दै अगाडि बढ्नुपर्छ अनि मात्र जीवनमा सफल भइन्छ भन्ने प्रेरणा लिन सकिन्छ अथवा भन्ने शिक्षा लिन सकिन्छ भनेर हामीले उत्तर लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? ल त हामी अर्को नम्बरमा लागौँ है। हेर्नुहोस् त यहाँ पाठका आधारमा लामो उत्तर लेख्नुहोस् भनेको छ। अब क नम्बरमा जाउँ त, नेपाली गीत सङ्गीतका क्षेत्रमा सङ्गीतकार अम्बर गुरुङले कस्तो योगदान पुर्याएका छन् लेख्नुहोस् भनेको छ। अब अम्बर गुरुङले गीत सङ्गीतका क्षेत्रमा चाहिँ कस्तो योगदान पुर्याएका छन् त? अब हामीले चाहिँ गीत र सङ्गीतका क्षेत्रमा पुर्याएको योगदानको बारेमा मात्रै चर्चा गर्छौँ है त भाइ बहिनीहरू। जस्तै यहाँ हेर्नुहोस् त, सङ्गीतकार अम्बर गुरुङले हुने बिरुवाका चिल्लो पात भने झैँ सानै उमेरदेखि सङ्गीतमा रुचि राख्ने व्यक्ति हुन्। उनी विद्यालयमा पढ्दादेखि नै साङ्गीतिक कार्यक्रममा सहभागी हुने गर्दथे र कुनै बाजाहरू पाउने बित्तिकै त्यसलाई बजाइहाल्थे। भनिन्छ, व्यक्तिको इच्छा रुचि छ भने उसले त्यसै इच्छा र रुचिप्रति बढी झुकाव राख्ने काम गर्दछ। सङ्गीतकार अम्बर गुरुङ पनि सङ्गीतमा रुचि राख्ने भएका कारणले गर्दा उनी सङ्गीतलाई आफ्नो मन मुटुमा सजाएर राख्दथे भन्नु पर्यो है। पहिलो अनुच्छेद। दोस्रो अनुच्छेद हेर्नुहोस् त, उनको अथक मिहिनेत र लगनशीलताका कारण उनले विक्रम सम्वत 2016मा म अम्बर हुँ, सम्हालेर राख जस्ता गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका थिए। त्यसपछि एकपछि अर्को गर्दै सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बोलको हाम्रो राष्ट्रिय गानमा सुमधुर सङ्गीत भरे। महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित मुना मदन र राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा लिखित मालती मङ्गले र शताब्दी पुरुष सत्यमोहन जोशीका चारवटा नाट्यकृतिमा समेत सङ्गीत भर्ने काम गरेका छन्। त्यसैगरी उनले मनको बाँध, जीवन रेखा जस्ता चलचित्रमा पनि सङ्गीत भर्ने काम गरेका छन्। त्यस्तै क्रममा उनले 500 भन्दा बढी गीतमा सङ्गीत भर्ने काम गरेका छन् भने 200 भन्दा बढी गीत आफैले गाएका छन्। त्यसैगरी 150 भन्दा बढी गीत रचना पनि गरेका छन्। यस्ता काम गरेर सङ्गीतकार अम्बर गुरुङले नेपाली साङ्गीतिक जगतमा ठूलो योगदान पुर्याउने काम गरेर हामीलाई ठूलो गुण लगाएका छन् भनेर यसरी एन्सर लेख्नुपर्ने हुन्छ। बुझ्नु भाइ बहिनी? ल त हामी अर्को नम्बरमा लागौँ है त। ल त हामी अर्को नम्बरमा लागौँ है त। हेर्नुहोस् त, ख नम्बरमा भनिएको छ अम्बर गुरुङ नेपाली साङ्गीतिक सङ्गीतका त्रिवेणी हुन्। यस भनाइलाई जीवनीका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। अम्बर गुरुङ चाहिँ नेपाली सङ्गीतका त्रिवेणी हुन् भनेको, त्रिवेणी भनेको तीनवटा नदीको सङ्गम स्थल भनेको तीनवटा कार्य उनले चाहिँ सँगै गरेका छन्। हो, कसरी उनी त्रिवेणी बन्न पुगे त, के के कामहरू गरेर उनले त्रिवेणी भनिन्छ त भन्दाखेरि हेर्नुहोस् त, अम्बर गुरुङ नेपाली सङ्गीतका त्रिवेणी हुन् किनभने उनले आफैले गीत गाउने काम गरेका छन्। एउटा काम चाहिँ आफैले गीत गाए, गीतमा सङ्गीत भर्ने काम गरेका छन्, अर्को गीतमा सङ्गीत भरे र गीतको रचना गर्ने काम पनि गरेका छन्। हेर्नुहोस् त, तीनवटा काम गरे नि। जस्तै एउटा चाहिँ के त भन्दा आफैले गीत गाए, अनि त्यसपछि गीतमा सङ्गीत पनि आफैले भरे, त्यसपछि गीतको रचना पनि गरे। हो, यिनै तिनै कार्य गर्ने भएकाले उनलाई नेपाली सङ्गीतका त्रिवेणी भनेर भनिन्छ, भनेर चिनिन्छ भनेर उत्तर लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।